नमस्कार। सरकार, राजनीतिक दल र जेनजी युवा पुस्ताबीच पहिलो पटक त्रिपक्षीय संवाद भएको छ। संवादहीनताको अन्त्य भएको छ। एक हिसाबले भन्ने हो भने फागुन 21 गते तय भएको निर्वाचनको प्रारम्भिक माहौल बनाउनको लागि केही सुरुवात भएको भान गर्न सकिन्छ। तर माहौल कति बन्यो, वातावरण कति तयार भयो, दलहरूले के के विषय, आफ्ना महत्त्वपूर्ण एजेन्डा र मागहरू राखे र सरकारले त्यसको सम्बोधन गर्ने, त्यसलाई सुनिश्चितता गर्ने के प्रतिबद्धता व्यक्त गर्यो, त्यो पाटो महत्त्वपूर्ण छ। र अहिले सबैले उठाइरहेको र सबैले सोचिरहेको एउटा विषय हो सबै जनताले कि सरकार अहिले कस्तो अवस्थामा छ। हामीले बाहिरी आवरणबाट हेर्दा सरकार कस्तो परिकल्पना गरिरहेका छौँ र भित्र सरकारले कसरी काम गरिरहेको छ। के हामीले सोचे जस्तै सरकारले काम गरिरहेको छ? के हामीले सोचे जस्तै, हामीले सामाजिक सञ्जालमा अपेक्षा गरे जस्तै सरकारका काम कारबाहीहरू बन्द कोठामा अगाडि बढिरहेका छन् या सरकार कतै अल्मलाइरहेको छ? यो गतिहीन भएको अवस्थामा, शून्यताको अवस्थामा सरकारले गतिशीलता प्रदान गर्नको लागि के गरिरहेको छ? यो कुराहरू तिनैले नै देख्न सक्छन् जो यो सरकारको काम कारबाहीसँग कुनै कुनै हिसाबले जोडिएका छन्। बुधबार मात्रै राजनीतिक दल, जेनजी पुस्ता र सरकारबीच त्रिपक्षीय वार्ता भयो र त्यहाँ नेकपा एमालेबाट महेश बर्तौला सहितका नेताहरूको सहभागिता थियो। खास गरी त्यो बैठकमा के भयो? प्रधानमन्त्री र यो सरकार फागुन 21 गते तय भएको निर्वाचनलाई सम्पन्न गराउन र देशलाई गति दिनको लागि कतिको संवेदनशील छन्, यी लगायतको पेरिफेरीका विषयमा म आज नेकपा एमालेका युवा एवं प्रभावशाली नेता महेश बर्तौलासँग संवाद गर्न गइरहेको छु। सर नमस्कार, स्वागत छ।
हस्, thank you so much, नमस्कार।
हजुरलाई म एकदम जनताले आंशिक रूपमा बुझेको, सतही रूपमा देखेको तर गहन रूपमा नदेखेको गम्भीर प्रश्न गर्दैछु। अपेक्षा गर्दछु तपाईँले राजनीतिक दल अनुकूल हुने भन्दा पनि वस्तुस्थिति त्यो ठ्याक्कै त्यही भनिदिनुहुन्छ, अपेक्षा मेरो।
ठिक छ।
अहिले भर्खरै मात्र हिजो साँझ तपाईँहरू सरकारसँग, जेनजी पुस्तासँग पहिलोपटक त्रिपक्षीय रूपमा बस्नुभयो, जेनजीका कुरा सुन्नुभयो, तपाईँहरूले आफ्नो कुरा सुनाउनुभयो, सरकारलाई आफ्नो कुरा सुनाउनुभयो, सरकारको प्रतिबद्धता, उनीहरूको भनाइ सुन्नुभयो। के भयो हिजो, के के कुराहरू सुन्नुभयो, सुनाउनु भयो, त्यसको सार सुरुमा?
अब मुख्यतया त सरकारले हामी राजनीतिक पार्टीहरूलाई एउटा बैठकमा आमन्त्रण गरियो। त्यो बैठकमा अब जेनजी युवा साथीहरू पनि हुनुहुन्थ्यो। अब उहाँहरूले भन्दाखेरि अब त्रिपक्षी नै भन्नुभएको छ। यसमा हाम्रो मत र भनाइ के छ भने अहिलेको सरकार निर्माणको कन्स्टिट्युएन्सी भनेको जेनजी हो। यो सरकारलाई जेनजी भन्दा बाहिरबाट बुझ्नु भएन। जेनजीहरूको अब असली जेनजीहरूको माग, चाहना, भावना, त्यो आकाङ्क्षा पुरा गर्ने गरी यो अगाडि बढेको छ छैन त्यो उनका कुरा भए। तर यो अहिलेको सरकार जेनजीहरूको अब डिस्कर्डमा हामीले हेऱ्यौँ, भोटिङ भएर प्रधानमन्त्री फलाना बनाउने, मन्त्री यो बनाउने भन्ने ढङ्गबाट जेनजीहरूको बिचबाट बनेको सरकार। त्यसकारण हाम्रो देखाइबाट हेर्दा सरकार र जेनजी एउटा पाटो हो र हामी दलहरू अर्को थियौँ। यस हिसाबले हामी छलफलमा थियौँ र त्यो भित्र जेनजीका कुनै विषयहरू छन्, जेनजीका कुनै प्रश्नहरू छन्, कुनै आकाङ्क्षाहरू छन्, कुनै उहाँहरूका मुद्दाहरू छन्, विषयहरू छन् भने त्यो सरकारसँग हो, हामीसँग होइन। सरकारले ती कुराहरूलाई कसरी सम्बोधन गर्ने, कसरी समाधान गर्ने भन्ने कुरा सरकारसँग गरिनुपर्ने हुन्छ। त्यो पाटो हामीले त्यहाँ पनि भन्यौँ। जहाँसम्म हिजोको बैठकको प्रसङ्ग यहाँले गर्नुभयो, हिजोको बैठकमा हामी सबैले आफ्ना मतहरू राख्यौँ, एमाले आफ्नो मत राख्यो। समग्रतामा त्यो बैठक निर्वाचन लक्षित त्यसको वातावरण बनाउनका लागि तयारी गर्ने भन्ने भन्न मुखमा भन्नमा त्यो भनिए तापनि सामान्यतया सरकारका मन्त्री प्रधानमन्त्रीजीहरूको प्रस्तुति शैली र निष्कर्ष, छलफलको निष्कर्षलाई व्यवस्थित गर्ने क्रममा त्यस हिसाबबाट परिपक्व ढङ्गबाट अलिकति देशप्रतिको चिन्ताभावबाट अगाडि बढ्न खोजेको जस्तो महसुस चाहिँ हुन सकेन। तथापि एउटा धेरै युवा साथीहरूसँग हामीले भेट्ने, साक्षात्कार गर्ने त्यो अवसर मिल्यो र यतिसम्म कि सहभागी भएका युवा साथीहरूको बुझाइ, चेतना स्तर, त्यो परिपक्वता जुन तहमा छ त्यो लेभलमा सरकारमा रहेका सदस्यहरूको देखिएन। उहाँको प्रस्तुति, उहाँको भूमिका, शैली, व्यवहार त्यो पाएनौँ। उहाँहरूमा जस्तो जेनजी युवा साथीहरूमा यो संविधानप्रति, लोकतान्त्रिक मूल्य मान्यताप्रति, मुलुकको सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, यो पाटोमा, गणतन्त्रको पाटोमा जुन खालको उच्च स्तरको एउटा चाहिँ बुझाइ छ, यसलाई काहीँ कतै डिस्ट्रोय गर्न हुँदैन भन्ने जे भाव उहाँहरूबाट प्रकटीकरण भइराखेको छ, त्यो गजबको एउटा चाहिँ वास्तवमा राम्रो एउटा सुन्दर पक्ष हो। हामी खुसी पनि भयौँ, हामीले धन्यवाद पनि दियौँ, कयौँ साथीहरूले त्यो भावना व्यक्त गरे। तथापि जेनजी युवा साथीहरू जो त्यहाँ हुनुहुन्थ्यो, अब को को हुनुहुन्थ्यो त्यो हामीले बोलाएका होइनौँ, सरकारले कस कसलाई बोलाए, सबै जेनजी त्यहाँ छन् छैनन् हामीलाई थाहा छैन, त्यो हामीले बोलाएका कुरा होइनौँ।
जेनजी पुस्ता
त्यसबारेको जिम्मेदारी वा जवाफदेहिता आयोजकले नै लिनुपर्नेछ। कतिपय भित्र छलफल हुँदाखेरि बाहिर जेनजी साथीहरू पनि गेट बाहिर पनि थिए, भित्र जान पाऊँ, छलफलमा सहभागी हुन पाऊँ भन्ने कुरा हामीले बाहिर सुनिराखेका थियौँ, मिडियाहरूमा हेरिराखेका थियौँ। त्यो पाटो हामीसँग सरकारको विषय होइन, समग्र जेनजीहरूको भावना, चाहना, माग मुद्दाको विषयको सम्बोधनको पाटो सरकारको। तथापि जेनजी युवा साथीहरूको भावना चाहिँ देशप्रेम पूर्ण नै छ र त्यो कुरा चाहिँ कहाँबाट पनि देखिन्थ्यो भने जस्तो 23 गतेको आन्दोलन तपाईँले हेर्नुहुन्छ भने 23 गतेको आन्दोलन प्रारम्भ हुँदा हामी पनि धेरै पटक आन्दोलन गर्दै आएका दलका कार्यकर्ता हौँ। त्यस दिनको 23 गतेको आन्दोलनमा जब आन्दोलनको प्रारम्भ गर्न थालिँदै थियो त्यो दिन त्यो वास्तवमा आन्दोलन थिएन। उहाँहरू आफैले पनि हिजो पनि बैठकमा भन्नुभयो, जेनजी युवा साथीले कुनै आन्दोलन घोषणा गरे होइन, डेमोन्स्ट्रेसन हो। निश्चित नाराहरूसहित, निश्चित मागहरूसहित उहाँहरूले प्रदर्शन गर्नुभयो। त्यो प्रदर्शनको प्रारम्भ गर्दा 23 गते केही नेगेटिभ लिस्टहरू, यी कामहरू हामीले गर्ने छैनौँ भनेर कमिटमेन्ट गरेर उहाँहरूले र्याली प्रारम्भ, डेमोन्स्ट्रेसन प्रारम्भ गर्नुभएको थियो। उहाँहरूको जुन खालको एउटा चाहिँ एउटा रचनात्मक र सृजनात्मक चिन्तन त्यति बेलादेखि थियो, त्यो आन्दोलन एउटा घुसपैठ भयो, भोलि विध्वंसमा रूपान्तरण भयो। त्यो विध्वंस त्यहाँभित्रका चाहिँ अत्यन्तै एउटा चाहिँ गलत क्रियाकलापहरूलाई त्यो प्रदर्शनबाट निकाल्ने हो भने त्यो वास्तवमा सृजनात्मक रचनात्मक भावनाहरू युवाहरूको थियो। त्यो प्रकटीकरण हिजोको त्यो छलफलमा पनि हामी देख्थ्यौँ। त्यस हिसाबले हामी खुसी भयौँ। हामी पछि पनि अब उहाँहरूसँग छलफल गर्न तयार छौँ, छलफल गर्छौँ ती साथीहरूसँग, उहाँहरूका मुद्दा माग, उहाँहरूले छलफल गर्न खोजेका एजेन्डाहरू, राजनीतिक सामाजिक विषयहरू कसरी सोचिरहनु भएको छ, यो विषयमा हामी उहाँहरूसँग छुट्टै फेरि अन्तर्क्रिया पनि गर्छौँ। त्यसका लागि अब सरकारका प्रतिनिधिहरू जरुरी पनि परेन, हामी आफैले पनि आह्वान गर्छौँ, उहाँहरूसँग छलफल गर्छौँ। यसरी हेर्दा हिजोको बैठकमा कतिपय राजनीतिक पार्टीहरूले जेनजी साथीहरूलाई खुसी पार्न सक्दा यी जेनजी साथीहरू असङ्गठित छन्, आफ्नो दलमा पो आउँछन् कि भने जस्तो तरिकाको पनि अभिव्यक्तिहरू, कतिपय दलका चाहिँ जेनजीहरूलाई खुसी पार्दा मेरो राजनीतिक चाहिँ माइलेज पो मैले लिन सक्छु कि भन्ने, अर्थात् सङ्ख्या भाव कहाँ के छ भन्ने आधारबाट पनि प्रस्तुतिहरू राखेको जस्तो पटक पटक मन्त्री भइसकेका मान्छे पटक दर्जनौँ दर्जनौँ नभनौँ कयौँ पटक 3-4 पटक बढी सांसद भइसकेका साथीहरू पनि असली जेनजी चाहिँ मै हुँ नि त भन्ने ठाउँबाट पनि साथीहरूको प्रस्तुति हतार हतार त्यो पनि देखिन्थ्यो। र मन्त्रीहरूमा चाहिँ प्रधानमन्त्री मन्त्रीहरूमा जिम्मेवारी बोध अझ त्यो निखार त उहाँहरूमा छैन देखिएन।
अझै खुकुलो हिसाबले म संक्षिप्त जवाबको अपेक्षा गर्दै, मानिलिउँ तपाईँको अगाडि म सुदूरपश्चिमको एउटा नागरिक छु, सुदूरपश्चिम प्रदेशको, कर्णाली प्रदेशको, लुम्बिनी प्रदेशको, मधेस प्रदेशको होइन, त्यसका पनि विकट ठाउँको जनता छु म। मैले सामाजिक सञ्जाल खोलेर हेरिरहेको छु, मेरो सरकारलाई राम्रा राम्रा घोषणा भइरहेका छन्, राम्रो राम्रो चहलपहल छ, हेर्दै ओहो परिवर्तन त भोलि नै निश्चित छ नि भनेको जस्तो मैले मेरो सामाजिक सञ्जालमा देखिरहेको छु। तपाईँले पछिल्ला केही बैठकहरूमा तपाईँ सहभागी हुनुभएको छ, यो सरकारसँग चुनाव गराउने प्रष्ट भिजन, स्पष्ट एजेन्डा छ, यो देशलाई गति दिने स्पष्ट मानसिकता, स्पष्ट विचार, स्पष्ट भिजन छ गतिशीलता, सुरक्षा प्रत्याभूति गराउनको लागि स्पष्ट एजेन्डा छ, के देख्नुहुन्छ?
म सरकारका टिममा त्यो खालको गतिशीलता, तपाईँले भनेको जस्तो देशप्रतिको जिम्मेवारी बोध, त्यो एउटा सद्भाव र प्रेमिल एउटा बुझाइ वा भावना सरकारको त्यो टिममा भएको जस्तो मैले महसुस गरिनँ। उहाँहरूमा हजुर
यो मान्यज्यू, मैले बिचमा जोडेँ, यो आलोचना हो कि समालोचना हो?
मैले एकदमै स्पष्ट शब्दमा म के भन्न चाहन्छु भने यो सरकारले धेरै राम्रो गरोस्, देश र जनताको हितको पक्षमा काम गरोस्। जनताहरू यति धेरै खुसी हुन् कि यो अहिलेको सरकारबाट नेपालका 3 करोड मात्रै होइन, विश्वका 7 अर्ब जनसङ्ख्या जति छन् सबै मान्छे खुसी हुन्। त्यस हिसाबले काम गर्न सफल होस्, सक्षम होस् यो सरकार, यसमा हामीलाई गुनासो छैन। तर जे उहाँहरूसँग बस्दाखेरि, साक्षात्कार हुँदाखेरि, छलफल हुँदाखेरि जे उहाँहरूको प्रस्तुति हामी देख्छौँ, थोरै पनि आलोचना, थोरै पनि खबरदारी, थोरै पनि प्रश्नहरू सामान्य गर्नका लागि पनि धैर्यता छैन। किनकि सरकारको नेतृत्वमा बस्नेहरूले सुन्ने हो, ग्रहण गर्ने हो, अधिकतम राम्रो गर्नका लागि प्रयत्न गर्ने हो। फेरि पनि भन्न म चाहन्छु, हिजो पनि हामी सरकारमा बसेर हामी धेरै कुरा गर्छौँ भनेर आउँदाखेरि पनि गर्न सकेन होला, प्रयत्न गऱ्यौँ होला। आजको सरकारले पनि गर्न सक्ला। तर एउटा कुरा के हो भने सरकारको लिडरसिपमा, सरकारमा रहेका मान्छेहरूमा आवेग, उत्तेजना, क्रोध, रिस, राग, ईर्ष्या, घृणाभाव, आग्रह र पूर्वाग्रह हुनु हुँदैन। त्यो
चाहिने जति पनि हुनुपर्छ,
कानुन र संवैधानिक प्रबन्ध बमोजिम उसले काम गर्ने हो, जिम्मेवारी निर्वाह गर्ने हो। त्यस कारणले गर्दा व्यक्तिप्रति होइन, सरकारको आँखाबाट आम मान्छेहरू, राज्यबाट, राज्यका कानुनी प्रबन्धबाट स्थापित अङ्गहरूलाई विश्वास गरिनुपर्छ।
नीति र थितिप्रति
त्यस बमोजिम भएका अध्ययन, अनुसन्धान, तथ्य वा प्रमाणका आधारबाट को ठिक हो को बेठिक हो त्यसले भन्नुपर्छ, कानुनले भन्नुपर्छ। कानुनले खोज्दाखेरि त्यस बमोजिम बुझिनुपर्छ, खोजिनुपर्छ, व्यक्तिले खोज्ने कुरा होइन। त्यस कारणले गर्दा यो चिजमा काहीँ न काहीँ ग्याप, म यो गर्छु त्यो गर्छु होइन, राज्यको कानुनले के गर्छ गर्दैन, सरकारले अवरोध मात्रै नगर्ने हो। म यति कुरा के प्रश्न बनाउन चाहन्छु भने हिजो हामी पनि सरकारमा थियौँ, हामीले सरकारमा जति पनि गरेका थियौँ त्यो हामीले पहलकदमी नेतृत्व मात्रै गर्ने हो। काम गर्ने भनेको स्थापित राज्यका कानुनी प्रबन्ध, त्यस बमोजिम बनेका निकायहरूले गर्ने हो। त्यति कुरा हो कि सरकारले अनावश्यक हस्तक्षेप गर्दैन, पूर्वाग्रह आग्रह राख्दैन।
100% त कसैबाट सम्भव छैन।
त्यसले गर्दा अहिलेको सरकारले त्यो कुरा गर्न सक्दैन भन्ने कुरा चाहिँ उहाँहरूको सुरुकोदेखिको व्यवहार, जस्तो 1.5 महिना न भयो उहाँहरू, मैले अहिले आरोप लगाएको जस्तो तपाईँलाई लाग्न सक्छ, किनभने हामी अहिले सरकारमा छैनौँ, अरू सरकार बनेको छ, त्यस कारणले गर्दा आरोप लगाउनको लागि तिमीहरूले लगाउँदैछौ भन्ने प्रश्न गर्नेहरूले पनि गर्न सक्ला।
हो, त्यसकारण म सोध्दैछु कि यो आलोचना हो कि तपाईँको बोली समालोचना हो?
मैले यो कुनै जे हो त्यो मैले यथार्थ चित्रण गर्दैछु। 1.5 महिनाकै शल्यक्रिया गराउनु त ल, 1.5 महिनामा अहिलेको सरकार यसको संवैधानिक परीक्षण सम्बन्धित ठाउँबाट होला। हामीले के भनेका छौँ भने र सत्य कुरा के हो भने र संविधान बमोजिम बोल्दा यो सरकार असंवैधानिक हो, अलोकतान्त्रिक हो, यो राजनीतिक ढङ्गबाट बनेको छ, जनताको आदेश बमोजिम बनेको छैन, तर पनि यो सरकार सरकार हो। तर यो सरकारको 1.5 महिना तपाईँ हेर्नुभयो भने उसले हिजो कुनै समयमा कोही अमुक एकजना कोही व्यक्तिका बारेमा 3-4 महिना पनि कुर्न नसक्ने यो सरकारले भनेर अघिल्लो सरकारलाई आरोप लगाउने, प्रतिशोध साधे कोही व्यक्तिका बारेमा कुनै पदको जिम्मेवारी हेरफेर गर्दा भन्नेहरू मन्त्री हुँदाखेरि एक हप्ता बित्दा नबित्दै तपाईँले पनि देख्नुभयो एमडीसम्म परिवर्तन। भूमिसँग सम्बन्धित आयोगहरू देशभरि बनेका थिए। यो कसैलाई जागिर खुवाउनका लागि, कसैलाई राजनीतिक नियुक्ति दिउँ भन्नका लागि थिएन। यो देशका अहिले पनि 12 देखि 14 लाख भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको जग्गा धनीसँग सम्बन्धित, पूर्जासँग सम्बन्धित समस्याहरू आजको समस्या होइन। 46 पछि पटक पटक यो समस्या छ भनेर भन्दै आएको, संविधान बमोजिम कानुनी प्रबन्ध बमोजिम उनीहरूलाई धनी पूर्जा दिने भनेर कमिटमेन्ट गर्दै आएको संविधानले, कानुनी प्रबन्धहरूले भनेको, त्यस बमोजिम काम गर्ने आयोगहरू बनेको थियो। त्यसलाई खारेजी गर्न उहाँहरूलाई हतारो भयो। राजदूतहरू अन्तर्राष्ट्रिय एउटा डिप्लोमेसीमा संविधानले दिएका अङ्गहरू, रितहरू पुरा गरेर संसदीय सुनवाई समेत भएर राजदूत बनेर गएकाहरूलाई उहाँहरूले फिर्ता बोलाउनु भयो। छानी छानी रोजी रोजे यी सबै कुराले के देखिन्छ भने उहाँहरूको ध्यान कतातर्फ हो त? यसले उहाँहरू प्रतिशोध साध्न, हिजो दलहरूको नेतृत्वमा भएको सरकारले गरेका निर्णयहरू उल्ट्याउनुपर्छ भन्न, तिनले गरेका निर्णयहरू सारा चाहिँ गलत थिए भन्न, त्यो स्थापित गर्नेतर्फ अहिलेको सरकारले कामहरू गर्नु राम्रो हुँदैन, त्यो गर्नु मिल्दैन। त्यस कारणले गर्दा सरकारको प्राथमिकतामा आज जे कार्यादेश प्राप्त भएर बनेको छ सरकार, त्यो कार्यादेशभन्दा बाहिर गएको छ र सरकारको मेनुमा आज निर्वाचन छैन। त्यस कारणले गर्दा हामीले के भने कुनै आग्रह राखेर पूर्वाग्रह राखेर भएन। यो सरकारको अर्को पनि बुझौँ, यो सरकारको संवैधानिकताको बारेमा, यो संवैधानिक छ कि छैन, कानुनी हिसाबले बनेको छ कि छैन, यो सरकार वैध छ कि छैन भन्ने बारेमा सर्वोच्चमा रिट परेको छ, बहस पैरवीहरू प्रारम्भ भएको छ। जब सरकार नै वैध हो कि होइन, संवैधानिक हो कि होइन, कानुन रित अङ्ग पुरा गरेर बन्यो बनेन भन्ने कुराको परीक्षण भइराखेको छ भने त्यस्तो अवस्थाको सरकारको मनोविज्ञान कस्तो हुन्छ भन्ने कुरा तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ। ऊ एउटा उत्साहका साथ, जिम्मेवारी बोधका साथ देश र जनताको भलोको लागि, हितका लागि मुलुकलाई एउटा स्थायित्व दिनेतर्फ काम गर्नुपर्छ भन्ने ठाउँबाट उसले आफूलाई सोच्न सक्ने ऊ एउटा त्यो मनस्थितिमा ऊ छ भन्ने देखिँदैन। त्यसले गर्दाखेरि अहिलेको समग्र राजनीतिक यति धेरै प्रश्नहरू, अन्तर्विरोधहरूको हल गर्दै जेनजी युवा पुस्ताहरूले उठान गरेका भावना, चाहनाहरू, मागहरू, धारणाहरू, दृष्टिकोणहरू, आकाङ्क्षाहरूलाई सम्बोधन पनि गरेर जाने गरी र सिङ्गो देशलाई एउटा छाता मुनि गोलबद्ध गरेर राष्ट्रिय एकता कायम गरेर अगाडि बढ्नका लागि हामीले संसद पुनर्स्थापना मार्फत अगाडि बढ्ने कुरा हितकर हुन्छ र निश्चित समयभित्र ताजा जनादेश प्राप्त गरेर जनताले जसलाई जुन आसनमा राख्छ, आज नयाँ नयाँ दलहरू खुलिराखेका छन्, जसलाई जुन आसनमा भूमिका दिन्छ त्यस बमोजिम ताजा जनादेश मार्फत अगाडि बढौँ। यो प्रस्ताव पनि हामीले छलफलको क्रममा हामीले राखेका छौँ, राख्यौँ। तर यो कुरा कसैलाई मन पर्न सक्छ, नपर्न सक्छ। हामी नेकपा एमाले यो कुरामा दृढ छौँ कि यो पथबाट अगाडि बढ्दा मात्रै मुलुकले एउटा निकास पाउनेछ। निकास पाएको मुलुकले ताजा जनादेश मार्फत जे म्यान्डेट आउँछ त्यस बमोजिम अगाडि बढोस् भन्ने एमाले चाहन्छ।
निर्वाचन चाहिँ एउटा अङ्क गणितीय प्राविधिक कुरा मानिन्छ, अर्को चाहिँ त्यो राजनीतिक विषय पनि मानिन्छ, राजनीतिक सहमतिको विषय पनि हो निर्वाचन। सहमति छैन, त्यो प्राविधिक र अङ्कगणितीय कुराले निर्वाचनलाई निष्कर्षमा पुर्याउन सक्दैन। अहिले ठ्याक्कै भनिदिनुहोस्, अहिलेको सरकार र अहिलेको राजनीतिक वृत्त देशमा अस्थिरता बनाएर, देशमा असुरक्षा बढाएर एउटा गति दिन छाडेर पुरानो व्यवस्था फर्काउनतर्फ वा भनौँ पूर्व राजा ज्ञानेन्द्र शाह वा उनका सन्ततिलाई फेरि राजगद्दीमा आरोहण गराउनको लागि चुनाव निर्धारित समयमा नगराउने अथवा चाहिँ कुनै हिसाबले सुरक्षित वातावरणलाई खलबल्याउने किसिमका षड्यन्त्र भएको छ भनेर मैले भने यो अहिलेको वर्तमान अवस्थाको यथार्थ हो कि यो हल्लाको देशमा हल्ला मात्रै हो?
तपाईँले एउटा गम्भीर ठाउँमा गम्भीर विषय उठाउनु भयो, यो सत्य हो। अहिले पानीहरू धमिलो बनाइएको छ। धमिलो पानीमा माछा मार्नका लागि कयौँ मान्छेहरूले प्रयत्न गर्दैछ। नेकपा एमालेको चिन्ता तपाईँले गरेको प्रश्नमै हो। फागुन 21 गते सरकारले निर्वाचन गराउँदैन। मैले अहिले भने, जब फागुन 21 गते निर्वाचन गराउँदैन भने अस्ति 27 गते यो सरकार बन्दै गर्दा, संसद विघटन गर्दै गर्दा 27 गतेको संसद विघटन पहिलो चरणको प्रतिगमन हो। नागरिकहरूको आस्थामाथि, भरोसा धरोहरमाथि एक प्रकारले भन्ने हो भने आघात हो। जननिर्वाचित सर्वोच्च संस्था संसदमाथि जुन प्रकारले प्रहार गरियो, हत्या त्यसको गरियो, यो एक प्रकारको प्रारम्भिक प्रतिगमन हो। यस मार्फत बनेको सरकारलाई कार्यादेश फागुन 21 सम्म भयो। यो 6 महिनाभित्र यो सरकारले चुनाव गराउँदैन, गराउन सक्दैन नै कि यसले गराउँदैन। यो आफै पनि के चाहिरहेको छ भने फागुन 21 गतेको निर्वाचन टार्दा मेरो आयु लम्बिनेछ, बढ्नेछ भन्ने यो हिसाबले सोचिरहेको छ। केही षड्यन्त्रहरू अदृश्य हिसाबले पर्दाभित्र बाहिर छन् भन्ने कुरा यो भनिरहनु पर्दैन, तथ्यहरू उजागर पर्याप्त छन्। फागुन 21 पछिको सिन के हुन्छ भने कार्यादेश फागुन 21 सम्म रहेको सरकार यसको वैधता त्यहाँबाट समाप्त हुनेछ। उसले मेरो आयु लम्बिनेछ भन्ने एउटा चाहना, मनोगत चाहना राखे तापनि यसको आयु समाप्त हुनेछ। त्यसपछि मुलुकमा चुनाव पनि नहुने, ताजा जनादेश पनि नआउने र देशमा भइरहेको जनप्रतिनिधिमूलक सर्वोच्च संस्था एउटा मात्रै वैधानिक संस्था संसद पनि नहुने, यस्तो एउटा विकराल अवस्थामा के हुन्छ भन्दा त्यस पछाडि यो मुलुकमा घाइते भएको संविधानलाई समाप्त पार्ने खेल प्रारम्भ हुन्छ। अहिले संविधान घाइते भएको छ। घाइते भएको संविधानलाई समाप्त पार्ने, सङ्घीयता, समानुपातिक समावेशिता, धर्मनिरपेक्षता र गणतन्त्र यसलाई समाप्त पार्ने, अहिलेका शासकीय प्रबन्धहरूलाई ध्वस्त बनाइदिने र मुलुकमा अर्को चरणमा शून्यतामा, राजनीतिक शून्यतामा, भ्याकुममा पुर्याइदिने र तपाईँले भनेको जस्तो पुनरुत्थानवादी शक्तिहरू,
किटेरै भन्नुहोस् न।
हिजोका चाहिँ शक्तिहरू, हिजोका 240 वर्षको यो मुलुकमा एउटा चाहिँ कालो इतिहास बोकेको सामन्तवादको एउटा नेतृत्व गरिरहेको एउटा राज संस्था, त्यसको पुनरागमन गर्ने त्यो दिवा सपनाका साथ अगाडि बढिरहेको, त्यो षड्यन्त्रहरू भइरहेको हुन सक्ने अवस्थातर्फ मुलुक गएको, के अरे जान खोजेको, लैजान खोजेको त्यस्तो परिस्थितिहरू हुन सक्छन्, चलखेलहरू हुन सक्छन्। त्यो हुन सक्छन् भन्ने कुरा अहिले पनि सतहमा देखिएका छन्। त्यसकारण अब मुलुक त्यहाँ पुग्न सक्दैन। मुलुक त्यस प्रकारको फेरि पनि यति धेरै पछौटीपनमा मुलुक नेपाल जान सक्दैन।
मैले सोधेको प्रश्नमा हजुरले दिएको जवाफ, मैले जे चर्चा सुनेको थिएँ, जे हल्ला चलिरहेको छ त्यही हल्ला तपाईँले सुनाउनु भयो।
हजुर हजुर,
मैले तपाईँलाई सोधिरहेको यो हो कि त्यसलाई पुष्टि गर्न सक्ने केही पछिल्ला घटनाक्रम तपाईँले सुनाइदिनुहुन्छ कि भन्ने म सहित मेरा दर्शकहरूको अपेक्षा हो।
होइन, तथ्यहरू उजागर छ नि। तपाईँले धमिलो पानीमा त हरेक मान्छेले आफ्ना आफ्ना प्लानिङहरू गरिराखेका छन्।
ट्याक्कै घटनाक्रम
तपाईँले खुलम खुला यो संविधान मास्नुपर्छ भनेर बोलिरहनु भएकै छ, गतिविधिहरू गरिरहनु भएको छ। केही दलहरूले खुलम खुला यी क्रियाकलापहरू गरिरहेका छन्। यी सबै कुरा त उजागर भएकै कुरा हो नि, यो त नसकेर न हो। जस्तो तत्कालीन राजाले चाहेर खुसी भएर हृदयबाटै गणतन्त्र स्वीकार गरेको त होइन। राजतन्त्रवादी शक्तिहरूले आफू पराजित भएर गणतन्त्र बाध्यतामा स्वीकार गर्न पुगेको हो, गद्दी त्यस कारणले छोडेको हो। त्यो शक्ति त जहिले पनि गणतन्त्रका विरुद्धमा, नागरिकको अधिकारका विरुद्धमा जहिले पनि त षड्यन्त्र त गरि नै रहेका हुन्छन्। त्यो षड्यन्त्र हरेक दिन चलिरहेकै छ। गणतन्त्र घोषणा भएको दिनदेखि नै चलेकै छ, संविधान घोषणा भएको दिनदेखि नै यी खेतीपाती त भएकै छन्। तर अहिलेको धमिलो पानीमा, किनभने दलीय व्यवस्थामा दलहरू कर्नमा बसेर बस्नुपर्ने, दलहरूमाथि निषेध हुने स्थिति बनेको हुने, त्यस्तो अवस्थामा मुलुकको स्वाधीनता, सार्वभौमिकता सङ्कटमा पर्ने जस्तो परिस्थितिहरू हामी देखिरहेका छौँ। यस्तो अवस्थामा त देशभित्रका त्यो गणतन्त्र विरोधी फोर्सेसहरू हिजोको सङ्गठित हुने, अझ मजबुत भएर अगाडि बढ्न खोज्ने त्यो अवस्था त स्वाभाविक बन्छ नि हो। त्यो परिस्थिति विद्यमान हुन खोज्ने तर्फ मुलुक नजाओस् भन्नका लागि नै हामीले के भन्यौँ भने छिटो गरेर ढिलो नगरी संसद पुनर्स्थापना गरौँ, त्यहीँभित्रबाट आजका राजनीतिक प्रश्नहरूको हल गरौँ, ताजा जनादेशमा जाउँ भन्न खोजेको कारण के हो भने यस्तो तपाईँले भनेकै जस्तो यदि सम्भव हुने हो भने आज भर्खरै त्यो षड्यन्त्रले आफूलाई निष्कर्षमा पुर्याउने अवस्था बन्छ नि, नसकेर हो। त्यसकारण ऊ सक्ने दिनको प्रतीक्षामा रहेको छ। यो हल्ला होइन, यथार्थ हो।
यो हल्लामा सुरक्षा निकाय र विदेशी शक्तिको भूमिका सोधे भने
अहिले मैले नेपालको सुरक्षा निकायप्रति मैले धेरै यो बारेमा भन्नु उपयुक्त हुँदैन। केही विदेशी शक्तिहरू स्वाभाविक रूपमा छ। नेपाललाई सदैव अस्थिर बनाइराख्दा मात्रै हाम्रो बिजनेस चल्छ। नेपालको अस्थिरता मार्फत हामीले नेपाललाई आफ्नो इन्ट्रेस्ट अनुसार परिचालन गर्न सकिन्छ भन्ने अन्तर्राष्ट्रिय दाउपेचहरू चलिरहेको छ भन्ने कुरा त यो कुनै सोचिरहनु पर्दैन, प्रष्ट ढङ्गले देखेको जानेको बुझेकै हो। रणनैतिक खेल मैदान नेपाललाई बनाउनुपर्छ भनेर विभिन्न शक्ति राष्ट्रहरूले आफ्ना आफ्ना अन्तर्राष्ट्रिय एउटा चाहिँ इन्ट्रेस्टहरू पुरा गर्नका लागि नेपाललाई उपयोग गर्ने, प्रयोग गर्ने त्यो प्रयत्न गर्दैछन्। कुनै शक्तिहरू नेपाललाई अस्थिरता मात्रैमा राख्न चाहन्छन् भने कुनै शक्तिहरू, कुनै विदेशी शक्तिहरू नेपाललाई आफ्नो कब्जामा लिन चाहन्छ। त्यस कारणले गर्दा यी दुईटै चिजहरू 23-24 गतिको यो घटनाक्रमपछि विकसित राजनीतिक अहिलेको परिस्थितिमा हामीले सिनहरूमा तथ्यहरूमा देखिराखेका छौँ। त्यसकारण यो चिजहरूबाट पनि नेपाललाई मुक्त गर्दै सिङ्गो देशका सम्पूर्ण देशभक्तहरू यो मुलुक, यो अहिलेको संविधान र व्यवस्थाका पक्षधरहरू एक ठाउँमा उभिएर अहिलेको राजनीतिक सङ्कटलाई समाधान गर्ने दिशातर्फ एकजुट हुनु जरुरी चाहिँ छ।
भनेको सुदूरपश्चिमबाट सामाजिक सञ्जालमा सरकारलाई हेरिरहेको एउटा साधारण नागरिकले जेनजी आन्दोलन भयो, विद्रोहपछि विद्रोहको बलमा नयाँ सरकार बन्यो, तपाईँहरू जस्ता दलहरूले वाक्क पारेको अवस्थामा अब परिवर्तनको लयतर्फ फर्कियो मात्रै भनेर सोचिरहनु चाहिँ जनताको लागि त्यो दिग्भ्रम पनि हुनसक्छ होइन?
होइन, यस्तो छ, होइन, परिवर्तनहरू स्वाभाविक रूपमा त्यो हुनु जरुरी छ। सरकार का कतिपय हाम्रा शासकीय कार्यशैली, भूमिका, प्रवृत्तिहरूमा अरुचिका कारणले गर्दा प्रश्नहरू नागरिकको तहबाट उठ्ने गर्छन्। उठेका विषयहरूलाई ठिक ढङ्गबाट ठिक समयमा सम्बोधन गर्नु सरकारको दायित्व पनि हुन्छ, हुनुपर्छ। कतिपय कुरामा यी व्यवस्थाकै पाटोहरूमा ग्याप भएका कारणले गर्दा पनि केही समस्याहरू भए होलान् विगतमा। म यति भन्न चाहन्छु, लोकतान्त्रिक समाजमा लोक निर्वाचन भनेको लोकतन्त्रको आधार स्तम्भ हो। लोकतान्त्रिक व्यवस्थामा आवधिक निर्वाचन मार्फत जनताले रुचाएका छानिएका प्रतिनिधि मार्फत नै शासन अगाडि बढाउनु त्यो संविधानवादको, लोकतान्त्रिक मूल्य मान्यताको त्यो आधारभूत सिद्धान्तहरू हुन्। त्यस कारणले गर्दा हामीले अहिलेका परिस्थितिहरूलाई पनि यो ठाउँबाट पनि सोच्नुपर्छ भन्ने मान्यतामा हामी छौँ। त्यसकारण हामीले के भनिरहेका छौँ भने छिटोभन्दा छिटो ताजा जनादेश हो। त्यो छिटोभन्दा छिटो ताजा जनादेश भनेको अहिलेको सरकारलाई दिएको कार्यादेश फागुन 21
त्यही सरकारले चाहिँ पुरा गर्ने,
यसले सम्भव छैन। किन पनि सम्भव छैन भने यो सरकारको आफैमा संवैधानिक परीक्षणको बारेमा अदालतमा परीक्षण भइराखेको छ। यो सरकार आफैमा निर्वाचन गराउन सक्ने त्यो सामर्थ्य, त्यो मनोविज्ञान, त्यो साहस र त्यो आँट, त्यो योग्यता क्षमताका साथ प्रस्तुत भइरहेका छन्। त्यसकारण ताजा जनादेशकै लागि नेकपा एमाले के भन्यो भने संसद पुनर्स्थापना भन्यो। यसमार्फत नागरिकको हो नि संसद पुनर्स्थापना गर्ने, पुनर्स्थापित संसदबाट सर्वपक्षीय सर्वदलीय सरकार निर्माण गर्ने, त्यसले जेनजीले उठाएका माग आकांक्षा चाहना बमोजिम कानुनी प्रबन्धहरू सुधार बनाउन पर्ने भने बनाउने, जस्तो भ्रष्टाचार अन्त्य, सुशासन कायम गर्नका लागि के के कानुन अहिले अपर्याप्त हो त, के के बनाउन पर्ने हो, त्यो पुनर्स्थापित संसदले बनाउने काम गर्ने र संविधान संशोधन गर्नुपर्छ भने पनि गर्ने र तत्काल पुनर्स्थापित संसदले 6 महिना, 8 महिना, 9 महिना, कति महिनाभित्र, 3 महिना, कति महिनाभित्र यी कामहरू सम्पन्न गर्ने, त्यो गरेर संसदले बनाएको वैध सरकारले निर्वाचन गर्ने।
संसदबाट सरकार।
त्यो भयो भने त्यो ताजा जनादेश त्यस बमोजिम बनेको सरकारको संवैधानिकताको बारेमा कुनै प्रश्न सिर्जना हुने भएन।
राष्ट्रपति
त्यसकारण म टुङ्ग्याउँछु। त्यस कारणले गर्दा अहिलेको सरकारले यो कार्यभार पुरा गर्न सक्ने सामर्थ्य संवैधानिक हिसाबले पनि छैन, त्यो स्वयं सरकारको अहिलेको चरित्रका हिसाबले पनि त्यो देखिँदैन। त्यसो हुँदाखेरि हामीले निर्वाचन यो अङ्कगणितको कुरा मात्रै होइन, यो अब अभ्यासको कुरा हो, लोकतान्त्रिक विषय हो। निर्वाचन हार र जित दुइटै हुन सक्छ। एमाले चुनावमा जाँदै गर्दा हामी जित्न जाने हो, हार्न पनि सक्छौँ, तर जितेकाहरूले फेरि पनि सरकार जनताको म्यान्डेट बमोजिम सरकारको नेतृत्व गर्ने हो, काम गर्ने हो र नागरिकको भलो चाहना बमोजिम काम गर्ने हो।
एउटा कुरा के मानिन्छु, जस्तो यही सरकार जसलाई राष्ट्रपति रामचन्द्र पौडेलले फागुन 21 गते निर्धारित समयमा प्रतिनिधि सभाको निर्वाचन गर्न म्यान्डेट दिनुभएको छ, यही सरकारले गरोस् ल मानौ तपाईँहरूको माग बमोजिम प्रतिनिधि सभा पुनर्स्थापना गरौँ, जेनजी युवा पुस्तासहित आम नागरिकले मागेको के थियो, अबको संविधानमा सुधार गर्नुपर्ने कुरा के थियो, तपाईँहरूले करेक्सन गर्ने र निर्धारित समयमै निर्वाचनमा जाने, त्यो गर्दा कस्तो हुन्छ? अहिले त एमाले वा भनौँ तपाईँले भनिरहेको कुरा सुन्दा त यो सरकारलाई ढाल्ने, अझै केही महिना चाहिँ समय लम्बिन्छ, वातावरण जनताबाट तिरस्कृत भएका दलहरूको माहौलमा बन्दै जान्छ अनि बल्ल आफू अनुकूलको माहौल भएपछि बल्ल निर्वाचनमा सहभागी हुने, यानि कि जनमतबाट भाग्ने, यो अर्थबाट पनि त मैले बुझ्न पाउँछु होला नि।
एउटा कुरा चाहिँ यहाँले पनि बुझ्नुपर्छ, अहिले कोही पनि व्यक्ति, जस्तो म सांसद थिएँ, मसँग धेरै साथीहरू प्रतिस्पर्धा सहभागी हुनुहुन्थ्यो, म जितेँ, म जनताबाट अस्वीकृत भएर तिरस्कार भएर जितेको होइन नि त। जनताले मलाई तिमी 5 वर्षलाई काम गर, कानुन निर्माणमा भूमिका खेल भनेर पठाएको हो। त्यसै गरी राजनीतिक पार्टीहरू हरेकले जुन जुन आसनहरू प्राप्त गरेको छ, जुन जुन जनताको चाहिँ फैसला जुन जुन चाहिँ सिटहरू सङ्ख्याहरू जुन जुन स्ट्रेन्थ प्राप्त गरेको छ, त्यो जनताको तिरस्कारबाट होइन, जनताको अनुमोदनबाट हो। यति कुरा यहाँहरूले बुझ्नुहोस्। र लोकतन्त्रमा आवधिक निर्वाचन हो, त्यो निर्वाचनबाट विवेकको मत मार्फत जनताले जे आदेश फैसला गर्छ त्यो फैसलालाई 5 वर्षको लागि हामीले त्यस बमोजिम काम गर्ने हो। यदि काम गरेनौँ भने जोसुकै आज हामी होला, भोलि अर्को होला, जोसुकै होस् पात्र छोडिदिनुहोस्, दलहरू अदल बदल भइराखेको छ। तपाईँ 46 पछि हेर्ने हो भने कुन दलले बहुमत ल्यायो, कुन दलले अल्पमतमा पऱ्यो, कुन दल कहिले ठुलो भयो कहिले सानो भयो, चलिराखेको छ।
चलिरहेको छ।
भनेको जनताको इजलासले गरिने फैसलालाई तिरस्कार र अनुमोदन भन्दा निर्वाचनको फैसलालाई हामीले कसरी ग्रहण गर्छौँ भन्ने कुरा हो। त्यसकारण म फेरि पनि भनौँ,
यदि तपाईँहरूले भनिरहेको यो एजेन्डा भोलि पूर्णतातर्फ जाँदै गर्दा देश गृहयुद्धमा जाने जोखिम पनि त छ नि बर्तौला सर, यो मान्नुहुन्छ कि नै?
हामीले कसरी गृहयुद्धमा जानका लागि
जेनजी युवा पुस्ताले त यो एक्सेप्ट गर्दैन, तपाईँहरूले संसद पुनर्स्थापना नभइकन चाहिँ अबको राजनीतिक माहौल अगाडि नबढाउने भन्ने, यसले त फेरि भाइ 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 चाहिँ लड्ने चाहिँ सम्भावना छ नि त।
हजुर नेकपा तपाईँले हजुर एउटा चाहिँ के प्रश्न हुनुपर्छ यहाँहरू पनि भने सरकारले निर्वाचनको वातावरण बनाओस्, नेकपा एमाले निर्वाचनबाट भाग्ने, जनताको बिचमा गएर परिचित हुने परिस्थितिबाट पिठो फर्काएर दौडिने एमाले गर्दैन।
माहौल बन्छ भने तपाईँहरू फागुन 21 गते नै तयार हुनुहुन्छ।
माहौल मात्रै होइन, सुन्नु, भोलि नै तयार छौँ। एमाले जनताको बिचबाट स्थापित भएर अगाडि बढेको राजनीतिक शक्ति हो। यो 5 दिन अगाडि दर्ता भएको पार्टी होइन। त्यस कारणले गर्दा हामी हर समय जनताको बिचमा गएर परीक्षामा सहभागी हुन तयार छौँ। त्यसकारण सरकारले बोलाएका बैठकहरूमा पनि सहभागी छौँ, हुन्छौँ। तर सरकारको भित्र उसले के सोचिरहेको छ भन्ने कुरा मैले तपाईँहरूलाई भनेको हुँ। सरकार निर्वाचन गराउने त्यो सोच दृष्टिकोणका आधारबाट अगाडि बढेको छैन। त्यसकारण हामीलाई यहाँ संशय हो। त्यसकारण हामीले के भनेको भने संसदको ताजा जनादेशका लागि, संसदको ताजा जनादेशको निर्वाचनको लागि नै त्यसको सुनिश्चितताको लागि संसद पुनर्स्थापना मार्फत सर्वपक्षीय सरकार भनेका छौँ। तपाईँलाई फेरि पनि भनौँ, सर्वदलीय सर्वपक्षीय, त्यहाँ सबैको सहभागिता होस्। पहिलो, दोस्रो, तेस्रो, पाँचौँ यो होइन, सबैको सहभागितामा सरकार बनाऊ, जहाँ जेनजीका प्रतिनिधिहरूलाई पनि जेनजी प्रतिनिधि
सबैको सहभागिता संसदभित्रको सहभागिता कि संसद बाहिरको सहभागिता?
भोलि आवश्यकता हो, यहाँ छलफल गर्न सकिन्छ।
यदि संसद बाहिरको सहभागिता हो भने त त्यो संविधान होइन नि त फेरि।
ठिक कुरा भन्नुभयो, यहाँनिर छलफल गर्न सकिन्छ। म तपाईँलाई प्रश्न बनाऊँ, अहिलेको संसदले संसद बाहिरबाट पनि मन्त्री बन्न सक्छ 6 महिनाको लागि, यहाँलाई थाहा छ। प्रधानमन्त्री बन्ने अवस्था संसदको सदस्य नभएकोले पाउँदैन। हामी यो संसदबाट निकास दिन सक्ने ठाउँबाट काम गर्न सक्छौँ। जेनजी युवाहरूलाई पनि सरकारमा सहभागी बनाएर 6 महिनाभित्र संसदभित्रबाट सर्वस्वीकार्य को पात्र हुन सक्छ, दल छोडिदिनुहोस् न, को पात्र हुन सक्छ, सर्वस्वीकार्य व्यक्तिको नेतृत्वमा सरकार बनाएर पनि त्यसमार्फत हामी अगाडि बढ्न सक्छौँ। मैले त्यो किन भन्दैछु भने कोही व्यक्तिलाई मन्त्री प्रधानमन्त्रीको कुरा गरिराखेका छैन। म एउटा यो देशको नागरिक हुँ, दलको कुरा बिर्सिएर भन्ने हो भने म यो देशको नागरिक हुँ। म लोकतन्त्रप्रति विश्वास गर्छु, गणतन्त्रप्रति विश्वास गर्छु, संविधानवादप्रति विश्वास गर्छु भने मैले सोच्ने कुरा के भने अहिलेको देश संविधानभन्दा बाहिरबाट चलिरहेको छ, लोकतान्त्रिक मूल्य मान्यता र लोकतान्त्रिक पथबाट अगाडि बढिरहेको छैन। संविधानवादको आधारभूत सिद्धान्तहरूलाई यसले च्युत गरेको छ। त्यसकारण म के चाहन्छु भने छिटोभन्दा छिटो लोकतान्त्रिक संवैधानिक मार्गमा यो आउन जरुरी छ। यसको विधि के हुन सक्छ त भन्दा मैले के ठान्दछु भने मुलुकमा अहिले पनि क्राइसिस छ, एक अर्काप्रति विश्वासको वातावरण कमजोर छ। सिङ्गो सबै दलहरू यो संविधान र व्यवस्था मान्ने दलहरू एक ठाउँमा आएर निकास दिनु आजको आवश्यकता हो। यसको लागि संसदबाट यो विघटित संसदलाई पुनर्स्थापना गर्ने, त्यो पुनर्स्थापित संसदबाट जेनजीका प्रतिनिधिहरू सहित सर्वपक्षीय सरकारको निर्माण गर्ने, त्यो सरकारले अहिलेको जेनजीका साथीहरूले उठाएका भ्रष्टाचार अन्त्य, सुशासन भनेको केवल नारा मात्रै होइन नि, भ्रष्टाचारको मुहानहरू कहाँ हुन्? के राजनीतिक नेतृत्व मात्रै हो? राजनीतिक नेतृत्वमा भ्रष्टाचार गरेको छ भन्ने प्रमाणित हुँदा कारवाही त्यस हिसाबले गर्नुपर्छ। आज हाम्रो ब्युरोक्रेसीहरू कसरी चलिरहेका छन्, अन्य राज्यका निकायहरू कसरी गरेका छन्, सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश हरेकृष्ण कार्कीको एउटा रिपोर्ट पढ्नुहोस् यहाँहरूले पनि। अदालतको सेक्टरमा हामीले कसरी काम गर्नुपर्ने हो, रिफर्म गर्न के गर्नुपर्छ, सुरक्षा संयन्त्रहरूमा कसरी काम गर्नुपर्ने हो, हामीले सर्भिस डेलिभरीका लागि काम गर्ने राज्यका सबै निकायहरू, प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार, सबै ठाउँका समग्र पक्षहरूको बारेमा यी सबैको रिभ्यू गरेर सुशासन कायम गर्न, भ्रष्टाचार अन्त्य गर्न कस्ता कानुन चाहिँ बनाउन पर्ने, जुन आजको कानुनले सहयोग पुर्याएन ती कानुनहरू बनाऊ, त्यही संसद पुनर्स्थापित पारित गरौँ। संविधानमा के कुरा, हामी सबै विषयमा संविधानमा अहिले छरपष्ट सबै दलका आफ्नो मान्यता हुन्छन्। संविधान संशोधन त महत्त्वपूर्ण विषय हो, त्यो संशोधन गरौँ भनेर भइहाल्ने कुरा छैन। त्यसका विषयमा आधारभूत कैयौँ विषयमा छलफल चलाएर ताजा जनादेशको लागि 3 महिनाभित्र, मैले भने 5 महिनाभित्र, इभन यही वैशाख यति भनौँ तपाईँलाई म फागुन 21 भित्र पनि चुनाव गर्ने गरी जान सकिन्छ।
ताजा जनादेशमा त जानै पर्यो सर, त्यसको विकल्पै छैन होइन।
फागुन 21मा
नेकपा एमालेलाई चाहिँ सुरक्षाको माहौल मात्रै हो कि बने मात्रै चुनावमा जाने हो कि संसद पुनर्स्थापना भएपछि मात्रै चुनावमा जाने हो?
हामीले यो भनेकै तपाईँले कसरी बुझिदिनु पर्यो भने, किन तल भ्रम पनि नहोस्।
मैले त्यही स्पष्ट हुन खोजेको।
धन्यवाद छ यहाँलाई। हाम्रो पार्टीले पनि निर्णय गरेको छ, निर्वाचनको जनताको बिचबाट परिचित हुने कुरा नेकपा एमाले जहिले पनि तयार छ, स्वीकार छ। नेकपा शान्ति सुरक्षाको कुरा नेकपा एमालेका लागि मात्रै हो र 3 करोड नेपाली जनताका लागि कुरा होला नि, व्यापार व्यवसायका लागि होला, पत्रकार साथीहरू होला, आम नागरिकको लागि होला, मतदाताका लागि होला, दलका लागि मात्रै कुरा होइन नि, उम्मेदवारका लागि मात्रै कुरा त होइन नि। त्यसकारण यो त निर्वाचनको विषयसँग मात्रै शान्ति सुरक्षाको कुरा होइन। उद्योग व्यवसायीहरू आज एउटा निराश अवस्थामा छन्। उद्योग व्यवसायीहरू, व्यापारीहरू आज आफ्नो व्यापार बन्द गर्ने ठाउँबाट सोचिरहेका छ, एउटा चाहिँ सुरक्षाको वातावरण नभएको महसुस गरिरहेको छ। लगानीहरू देशभित्र भित्री नै होइन बाहिरी नै खतरा बढेको छ। नागरिकहरू देश छोड्ने त्यो मनोवृत्ति विकास भइरहेको छ। ठाउँ अवसर पाउँदाखेरि देश छोडौँ भन्ने भावना तपाईँलाई जागृत हुन थालिसकेको छ। सुरक्षाको अनुमति मैले भन्न खोजेको काल्पनिक पात्र हुनुहोला भनेको यो चिजलाई हामीले चाहिँ अब हामी सबै मिलेर, हामी यसमा अहिलेको सरकारलाई मात्रै भन्दिनँ, उसले नेतृत्व गर्नुपर्छ।
म त अझै बस्ने,
हामी सबैले यसमा सरल र सुमधुर वातावरण बनाउनु पर्ने अवस्था छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने हामी निर्वाचन स्वाभाविक हुने कुरामा काहीँ प्रश्न छैन। यसको वातावरण सरकारले बनाउनुपर्छ। निर्वाचनमा सहयोग पुर्याउने कुरा, सरकारले बनाउने आचार संहिता, निर्वाचनका तालिका, त्यसमा नेकपा एमाले अगाडि बढ्छ। तर यी सबै कुरा गर्नका लागि पहिलो शर्त भनेको निष्पक्ष निर्वाचन, भयरहित निर्वाचन, स्वच्छ मर्यादित निर्वाचन, यसको सुनिश्चितता हो। यो एमालेका लागि मात्रै होइन, काङ्ग्रेसका लागि हो, अन्य राजनीतिक पार्टीहरूको लागि हो। यो देशमा एमाले मात्रै दल छैन, म एकजना मात्रै मान्छे त होइन। त्यसकारण हर मान्छेहरू, हजारौँ मान्छे उम्मेदवार बन्न सक्छन्, लाखौँ मान्छे, करोडौँ मान्छे मतदाता हुन्छन्। हर उम्मेदवारहरूले आफ्नो विचार जनताका बिचमा, ठुला सङ्गठन हुने होस् वा साना सङ्गठन हुने होस्, उसले भयरहित ढङ्गबाट घर घरमा पुगेर आफ्नो विचारहरू राख्न पाउने अवस्था पहिलो त्यो एसुरेन्स सरकारले गरिदिने हो। त्यो मतदाताहरूले आफ्नो विवेकको मत मतदान केन्द्रमा गएर निर्भयका साथ व्यक्त गर्न पाउने सुमधुर परिस्थिति छ भन्ने कुराको सुनिश्चितता गर्नुपर्छ। फागुन 21 गतेको चुनाव त्यो 10 दिन अगाडिको कुरा होइन नि।
तर दलको सहयोग बिना चाहिँ सम्भव छैन है सर।
दलको सहयोग भनेको निर्वाचनमा उसको सहभागिता हो। सरकारले तय गर्ने, घोषणा गर्ने,
तपाईँहरूको गतिविधि पनि हो निर्वाचन पूर्वको।
हामीले निर्वाचन पूर्वको गतिविधि भनेको सरकारले तय गर्ने, सरकारले माग गर्ने सहयोग नेकपा एमाले सहयोग गर्छ, यसमा कुनै कन्फ्युजन छैन। तर यति कुरा के हो भने केवल मुखमा मात्रै निर्वाचनको कुरा होइन, व्यवहारबाट निर्वाचनको उसको क्रियाकलापहरू, निर्वाचन लक्षित गतिविधि हुनु पर्यो, स्टेटका समग्र मेसिनहरू त्यस हिसाबले परिचालित गर्नु पर्यो, राजनीतिक दलका नेताहरूलाई स्थान तोक्ने, फलानो यो सीमाभन्दा बाहिर आउन पाउँदैन भन्ने कुराबाट तपाईँ कल्पना गर्नुहोस्, त्यो हिसाबबाट निर्वाचनको वातावरणमा सरकार हो त?
हो, सरकारले निर्वाचनको वातावरण बनाउन सकेको छैन भन्ने कुरामा तपाईँ मात्र होइन, हामीसहित बौद्धिक वर्ग, राजनीतिक वर्ग, सचेत वर्ग, पत्रकार, युवा सबै करिब करिब कन्भिन्स भइसकेको अवस्था छ। सरकारले निर्वाचनको माहौल बनाएन भन्दै गर्दा बर्तौला सर, नेकपा एमाले पनि नेकपा एमाले भित्रको राष्ट्रिय युवा सङ्घका युवाहरूले यसरी कमिज तानेर चाहिँ ल हामी पनि कसैलाई छोड्दैनौँ भनेर सडकमा आए भने त निर्वाचनको माहौल बन्दैन नि त। त्यो त परिस्थिति तपाईँहरूले भक्तपुरको गुन्डुबाट देखाउनु भएको छ नि त। यो त आत्मालोचना गर्नुहुन्छ नि।
मैले यसलाई कसरी यहाँहरूले बुझिदिनुपर्छ भने एउटा दलले, दलका कार्यकर्ताहरूले, दलका शुभचिन्तक शुभेच्छुकहरूले आफ्ना आफ्ना राज्यका घोषित कानुनी प्रबन्धभित्र बसेर, सीमाभित्र बसेर कामहरू क्रियाकलापहरू गर्न पाउँछन्, गर्न सक्छन्। त्यस कारणले गर्दा कसले के बोल्छ भन्ने ढङ्गबाट भन्दा पनि कानुन विपरीत मैले
मैले एमाले बोलेको कुरा गरेको भक्तपुरको गुन्डुमा
होइन विषयहरू कतिपय आउँदाखेरि कानुन विपरीत कोही मान्छेले कोही मान्छेलाई कसुरदार किटान गर्दै गतिविधि क्रियाकलापहरू गर्न थाल्यो भने त्यसको जवाफ दिनका लागि एमालेको युवा सङ्घ छ, एमालेको अनुराग छ। प्रतिगमनका विरुद्धमा लड्नका लागि, यो व्यवस्था विरुद्धमा कसैले काम गर्छ भने त्यसका विरुद्ध लड्नका लागि, यो संविधानका विरुद्धमा कसैले काम गर्छ त्यसका विरुद्ध लड्नका लागि एमाले तयार छ, सती साल झैँ उभिन्छ, हामी डराउँदैनौँ, लुक्दैनौँ भन्ने कुरा चाहिँ एमाले आज मात्रै भनेको होइन, हिजोदेखि भन्दै आएको। आफ्ना नेता वा कार्यकर्ताहरू माओवादीकालीन सशस्त्र युद्ध बेला काटिए, मारिए, निशाना बनाइए, त्यस्तो बेलामा पनि हामीले हाम्रा मान्यताहरूलाई, हामीले जनताका मुद्दाहरूलाई, हामीले आफ्ना लोकतान्त्रिक अडान र विचार दृष्टिकोणहरूलाई राख्दै आएका छौँ र त्यो अहिले पनि राख्छौँ। त्यस कारणले हामी एमाले किन गर्छ, एमालेलाई किन जरुरी छ यो निर्वाचन?
न्यु खोजेर निर्वाचन बेथोल्ने बहाना त होइन नि।
ताजा जनादेश छिटोभन्दा छिटो एमालेलाई चाहिएको छ।
पक्कै
त्यस कारणले गर्दा म यति यहाँहरूलाई भन्न चाहन्छु, यसको वातावरणमा सरकार रहँदैन र यति के देखिन्छ सरकारको समग्र अहिलेको साइकोलोजी हेर्दाखेरि भने सरकारका सामान्य प्रधानमन्त्रीजी यो सरकारकै क्रियाकलाप, अहिलेका गतिविधि, उत्तेजना, आक्रोश, आवेग, ईर्ष्या, एउटा चाहिँ जुन खालको पूर्वाग्रह, यसको बोझले नै उहाँ हिँड्न नसक्ने गरी थिलथिलो भएको, थाकेको, गलेको त्यो महसुस हामीलाई हुन्छ। त्यस कारणले गर्दा योबाट उहाँहरू मुक्त हुनुपर्छ।
उहाँसँग टिम पनि त छ नि। टिमलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
उहाँहरू त्यो त हामीलाई सबैको व्यक्ति व्यक्तिका बारेमा हामीलाई केही भन्नु छैन।
होइन, मन्त्री परिषदको टिम।
हामीले त्यही मैले भने समग्रताकै कुरा गर्दाखेरि उहाँहरूले परिस्थितिलाई भड्काउने होइन, परिस्थितिहरूलाई सुमधुर बनाउनेतर्फ राजनीतिक दलहरूसँग निषेध होइन, संवाद, सहमति, छलफल त्यो विधिलाई उहाँहरूले अवलम्बन गर्नुपर्छ। सरकारले बोलाइरहेका छलफलहरूलाई हामीले अन्यथा भनेका छैनौँ, सकारात्मक रूपमा लिएका छौँ, धन्यवाद दिएका छौँ। त्यो केवल छलफलका लागि होइन, त्यो केवल आफ्ना रोष प्रकट गर्नका लागि मात्रै होइन, कुरा सुन्नका लागि त्यो सामर्थ्य, धैर्यता सहित उहाँहरू बस्नुपर्छ, तयार हुनुपर्छ। यति कुरा चाहिँ हामीले भनेका छौँ।
अन्तिम प्रश्न, हिजो बालुवाटार बैठकमा तपाईँले पनि आफ्ना केही कुरा राख्नुभयो, प्रधानमन्त्री सुशीला कार्कीसँग चाहिँ तपाईँको केही नोकझोक पनि भयो भन्ने चर्चा चल्यो, तथापि के हो सत्य भन्नुहोला। र अन्त्यमा तर्फ सुशीला कार्कीले गरेको सम्बोधनमा तपाईँहरूले के सोच्नु भएको छ? हामी त्यसै आएका होइनौँ, हामी पनि केही गर्दैछौँ, बन्द भएका फाइलहरू खोल्दैछौँ, सुशासनको सुरुवात गर्दैछौँ भनेर चाहिँ एउटा चाहिँ चेतावनी सहितको सम्बोधन चाहिँ दिनुभएको रहेछ। यसलाई नेकपा एमाले कसरी हेरेको छ? यसलाई सरकारले सुशासनको थालनी गर्न खोजिरहेको रूपमा हेरिरहेको छ कि सरकारले दलहरूलाई धम्क्याउन खोजेको रूपमा हेरिरहेको छ वा निर्वाचन बिथोल्न खोज्यो भन्ने रूपमा एमाले बुझिरहेको छ?
यसमा एकदम यसमा प्रधानमन्त्रीजीले यो भनिरहनु पर्ने कुरा होइन, गर्नु पर्यो गर्नुहोस्, यसमा हाम्रो सहयोग हुन्छ।
अति संक्षिप्त।
23 र 24 गतिका घटनाका राम्रोसँग छानबिन होस्, कानुनी प्रबन्धले दिएका अधिकार, त्यस बमोजिम बनेका इन्स्टिट्युसनहरू, त्यस बमोजिम जिम्मेवारी रहेका अथोरिटीहरू, कसलाई कानुनले के भन्छ, के अधिकार कसरी प्रयोग भयो भएन, त्यस हिसाबले मान्छेको बारेमा अनुसन्धान होस्। प्रधानमन्त्री वा मन्त्रीले कसैलाई अभियुक्त हो भनेर करार गर्दै, दोषी करार गर्दै हिँड्ने, यो गरिदिन्छु ऊ गरिदिन्छु भन्ने होइन। कानुन बमोजिम देशलाई, विधिको शासन बमोजिम देशलाई चलाउने कुराको नेतृत्व प्रधानमन्त्रीले गर्ने हो भने त्यस हिसाबले अगाडि जानु राम्रो हुन्छ। यसो बोलिरहने कुरा, यो भनिरहनु पर्ने कुरा होइन। प्रधानमन्त्रीले समग्र देशको समग्र इन्स्टिट्युसनको नेतृत्व गर्ने हो। स्वच्छ ढङ्गबाट अनुसन्धान गर्ने निकायहरूले, अभियोजन गर्ने निकायहरूले त्यस प्रकारको प्रक्रिया आरम्भ गर्ने गरून्। यसमा हाम्रो शुभकामना छ। यो भनिरहनु पर्दैन, यो छलफल गर्न पर्ने विषय होइन, सरकारको न्यूनतम कर्तव्य हो।
भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने, विधिको शासनतर्फ मुलुकलाई अगाडि बढाउने, भयरहित एउटा चाहिँ शान्ति सुव्यवस्था कायम गर्ने, सबैले आफ्नो आफ्नो काम व्यवसाय गर्न पाउने र अभिभावक सरकार चाहिँ हामी सबैको अभिभावक हो भन्ने त्यो वातावरण बन्ने सरकारको कर्तव्य हो। त्यो उनले गरून्। यसलाई हामीले कुनै धम्क्याएको के गर्यो के गर्यो भन्दैनौँ, तर बोलिरहनु पर्दैन। त्यस कारणले गर्दा यो भनिन्छ नि, यो नयाँ जोगीले धेरै खरानी घस्छ जस्तो गरिरहनु पर्दैन, गर्नु त्यो उपयुक्त हुन्छ। र यति भन्छु, कानुन र संविधान र स्थापित विधिले हाम्रा निकायहरूलाई चाहिँ अस्वीकार गरेर होइन, सम्मान र स्वीकार गरेर गर्नुहोस्। दोस्रो प्रश्न तपाईँले भन्नु नोकझोकको प्रसङ्ग, यो सरकार असंवैधानिक हो। असंवैधानिक सरकारले गरेको संसद विघटन यो असंवैधानिक छ। यो असंवैधानिक छ भन्ने कुरा हिजोका संसद विघटन गर्दा सामान्य प्रधानज्यू, मैले उहाँलाई कोट गरेर भने, तपाईँले हिजो संसद विघटन पहिला पहिला भएको संसद विघटन अलोकतान्त्रिक छ, असंवैधानिक छ, पुनर्स्थापना गर्नुपर्छ भनेर तपाईँले स्टेटमेन्ट निकाल्नु भएको थियो, एडभोकेसी गर्नुहुन्थ्यो, तपाईँ त्यसको पब्लिक एउटा चाहिँ क्याम्पेनर पनि हो। आज तपाईँले त्यो त विघटन गर्नुभएको छ। हिजो त जनादेश प्राप्त सरकारले गरेको विघटन थियो। सर्वोच्चले भलै असंवैधानिक भन्यो, पुनर्स्थापित गरिदियो, हामीले फैसला मान्यौँ। तर आज त सरकार आफै अलोकतान्त्रिक ढङ्गबाट असंवैधानिक ढङ्गले बनेको छ र असंवैधानिक सरकारले संसदको हत्या गरेको छ, विघटन गरेको छ भने त्यो असंवैधानिक छ। असंवैधानिक यो कदमलाई सच्याइनुपर्छ। यहाँ आफै हिजो चाहिँ त्यो पक्षमा हुनुहुन्थ्यो, स्टेटमेन्ट निकाल्नुभयो, प्रधान न्यायाधीशको हस्ताक्षरसहित, पूर्व प्रधान न्यायाधीशको हस्ताक्षरसहितका स्टेटमेन्ट तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ, उहाँको त्यो छ भन्दा उहाँलाई त्यो कुरा अरुचि भयो। किनभने त्यो बैठकमा बस्ने सबैले यो कुरा बताएको थिएन, यो कुरा कसैले पनि बताएको थिएन कि सरकार असंवैधानिक छ बताएको थिएन, संसद विघटन असंवैधानिक बताएको थिएन। सबैले प्रधानमन्त्री र मन्त्रीहरूको स्थिति गान गाउनु हाम्रो कर्तव्य हो भन्ने ठान्नु भएको थियो। त्यहाँ बसेका कयौँ दलका साथीहरूले पनि हामीलाई त्यो छैन, हामीले हाम्रो कुरा राख्नु थियो, हामीले कुरा राख्दा प्रधानमन्त्रीज्यूलाई त्यो सही भएन जस्तो महसुस भयो। उहाँले त्यसमा चाहिँ आफ्नो कुरा राख्नुभयो। तथापि त्यो सवाल जवाफलाई त्यति ठुलो ढङ्गबाट बुझ्नु जरुरी छैन। यसलाई स्वाभाविक रूपमा छलफलको क्रममा उहाँले आफ्ना कुरा राख्नु, हामीले आफ्नो राख्यौँ। यसलाई हामीले सरल ढङ्गबाट लिएका छौँ, यो कुनै नोकझोकको रूपमा भन्दा पनि सरल हिसाबले नै लिएका छौँ।
हस्
र उहाँहरूले पनि के बुझ्नुपर्छ भने आफूले हिजो गरेको कथनी र आज भइरहेको करणी के हो त्यो कुराको चाहिँ छुट्याउनुपर्छ। आफूले गर्दा जे पनि सही, अरूले गर्दा जे पनि बेठिक, अनि आफूले जे पनि गर्न हुने भन्ने ठाउँबाट होइन। आफूले गरेको कुरा चाहिँ सबै संवैधानिक, अरूले गरेको कुरा सबै असंवैधानिक। आफूले हिजो गरेका स्टेटमेन्ट, आफूले गरेका बोलीहरू चाहिँ एकपटक अर्काइभमा भेटिन्छ, हेर्दा हुन्छ भन्ने नै हाम्रो कुरा हो।
हस्, मेरा यी सवालहरूमा समयसहित आफ्ना जवाफहरू राख्नुभयो, धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद छ। नमस्कार।
हस्।